विश्वको 200 भन्दा बढी देशमा खेलिने युनिभर्सल खेल football.
Lautaro sends it across. It's swept in! And of course it's Lionel Messi!
र यही युनिभर्सल खेलको 100 वर्ष पुरानो लेगेसी बोकेको फुटबलको महासङ्ग्राम अर्थात् फिफा वर्ल्ड कपको 23rd edition FIFA World Cup 2026 सुरु भएर पनि सकिन लागिसकेको छ। विश्वभरबाट छनौट भएर आएका 48 राष्ट्र यति बेला झट्ट हेर्दा दुई मानव आकृतिले पृथ्वीलाई उचाले जस्तो देखिने ट्रफी उचाल्ने कम्पिटिसनमा होमिसकेका छन्। सहभागी राष्ट्र मात्र होइन, in one way or another पुरा विश्व नै होमिसकेको छ। पब्लिस रिपोर्ट्सहरूलाई आधार मानेर भन्ने हो भने around the globe FIFA World Cup 2026को projected viewership नै करिब 6 बिलियन रहेको छ। भन्नुको अर्थ वर्ल्ड पपुलेसनको आधाभन्दा बढीले वर्ल्ड कप हेर्ने अनुमान गरिएको छ र फिफाको प्रोजेक्सन अनुसार 5 मिलियनभन्दा बढीले इन पर्सन यो टुर्नामेन्टलाई अटेन्ड गर्ने गर्छन्। फिफा वर्ल्ड कप कति ठुलो स्पोर्टिङ इभेन्ट हो भन्ने कुरा बुझ्नको लागि फिफाको यो वर्ल्ड वाइड भ्युवरसिपलाई नै आधार मान्न सकिन्छ। यसका साथसाथै फिफा विश्वकपमा सहभागी हुने राष्ट्रदेखि उपाधि उचाल्ने राष्ट्रसम्मको लागि फिफाले छुट्याएको टोटल 727 मिलियन युएस डलर र फिफा वर्ल्ड कपबाट मात्र प्रोजेक्ट गरिएको 8.9 बिलियन अमेरिकी डलरको आम्दानीले पनि फिफाको विश्वकप म्यासिभनेसलाई सिम्बलाइज गर्छ। र यसैलाई आधार मानेर भन्ने हो भने फिफा वर्ल्ड कप एउटा मियर स्पोर्टिङ इभेन्ट मात्र नभएर फिफाको मनी मेकिङ मसिन हो पनि भन्दा फरक पर्दैन। र यसले फिफा वर्ल्ड कपका मेजर स्टेक होल्डर्स अर्थात् अर्गनाइजर्स, होस्ट र पार्टिसिपेटरी कन्ट्रीको आइडेन्टिटी र इकोनोमीमा आफ्नो इफेक्ट देखाउँछ नै। र त्यसबाहेक पनि फिफा वर्ल्ड कपसँग डाइरेक्टली एसोसिएटेड नभएका हाम्रो जस्तो देशको इकोनोमिक सेक्टरमा पनि यसले इफेक्ट देखाउँछ। त्यसैले आजको भिडियोमा हामी फिफा वर्ल्ड कपले नेपालको इकोनोमीमा के कस्तो प्रभाव पार्छ, अमेरिका, क्यानाडा र मेक्सिकोमा भइरहेको वर्ल्ड कप तपाईँ हाम्रो टेलिभिजन वा मोबाइल स्क्रिनसम्म ल्याइ पुर्याउने होल प्रोसेस र योसँग एसोसिएट हुन आउने मोनिटरी भ्यालु के कति रहन्छ भन्ने कुरा एक्सप्लोर गर्नेछौँ। जसको सुरुवात गरौँ फिफा वर्ल्ड कपको मेजर स्टेक होल्डर र अर्गनाइजर फिफाको चर्चाबाट। सन् 1904मा स्थापना भएको the International Federation of Football अर्थात् फिफा फुटबलको ग्लोबल गभर्निङ बडी हो। यसले विश्वभर फुटबललाई प्रमोट तथा विकास गर्नुका साथै ग्राउन्ड लेभलबाट कन्ट्रिब्युट गर्नेदेखि ग्रान्ड कम्पिटिसनहरू पनि अर्गनाइज गर्नेसम्मको कामहरू गर्छ। फुटबलको ग्लोबल गभर्नेन्सको लागि फिफाका छवटा कन्टिनेन्टल कन्फेडरेसन्सहरू रहेका छन् र हरेक कन्फेडरेसनले फिफाको गाइडलाइन अनुसार रिजनल लेभलमा फुटबलको डेभलपमेन्टका लागि गभर्निङ बडीको रूपमा काम गर्छ। फिफाको यो छवटा कन्फेडरेसनमा टोटल 211वटा टिम एसोसिएटेड छन्। भन्नुको अर्थ विश्वका 211वटा टिमको प्रमोसन र डेभलपमेन्टको लागि फिफाले डाइरेक्टली इन्भेस्ट गर्छ। यो बाहेक फिफा एज अर्गनाइजेसन फङ्सन गर्न लाग्ने operational cost, FIFA Women's World Cup, FIFA World Cup जस्ता इभेन्टहरूको अपरेसनल र प्राइज मनी, म्याच फिक्सिङको रोकथाम तथा एन्टी डोपिङको अनुसन्धान तथा अनुगमन, फुटबलको अफिसियल रुल्स बनाउने र यसको युनिफर्म इम्प्लिमेन्टेसनलाई इन्स्योर गर्ने संस्था इन्टरनेसनल फुटबल एसोसिएसन बोर्ड आइएफएबीको सञ्चालन खर्च, FIFA Club Protection Program, FIFA Foundation मार्फत FIFA Education for All, Save the Planet, Protect Children जस्ता सोसल डेभलपमेन्ट प्रोग्राम, यी सबै कार्यक्रमहरू सञ्चालन लगायतका कामका लागि फिफाले आफ्नो हरेक फाइनेन्सियल साइकलमा अर्बौंमा खर्च गर्ने गर्छ। र फिफाको यो फाइनेन्सियल साइकल वा भनौँ फाइनेन्सियल पिरियड अरू कम्पनीहरूको जस्तो एक वर्ष नभई 4 वर्षीय हुन्छ। भन्नुको अर्थ फिफाले आफ्नो फाइनेन्सियल क्यालेन्डर फिफा वर्ल्ड कपको टाइमिङ अनुसार ओभरल्याप हुने गरी सेट गर्छ। किनकि फिफाको लागि फिफा वर्ल्ड कप भनेको एउटा सानो इभेन्ट मात्र होइन, यो फिफाको कमर्सियल लाइफ लाइन हो। फिफाले आफ्नो 4 वर्षीय फाइनेन्सियल पिरियडमा गर्ने आम्दानीको 85देखि 90% यही एउटा फिफा वर्ल्ड कपबाट उठाउने गर्छ। उदाहरणको लागि फिफाले 2019देखि 2022को फाइनेन्सियल पिरियडमा 7.57 बिलियन डलर आम्दानी गरेको थियो, जसमध्ये 6.3 बिलियन डलर कतारमा भएको फिफा वर्ल्ड कप 2022बाट मात्र कमाइएको थियो। फिफाले अनगोइङ फाइनेन्सियल पिरियड अर्थात् 2023देखि 2026को साइकलमा 13 अर्ब अमेरिकी डलरको आम्दानी गर्ने प्रोजेक्ट गरेको छ, जसमध्ये लगभग 9 बिलियन डलर फिफा वर्ल्ड कप 2026बाट मात्र आम्दानी हुने प्रोजेक्सन छ। र यिनै कुराहरूलाई आधार बनाएर कर्पोरेट ल्याङ्ग्वेजमा भन्ने हो भने फिफाको स्टार प्रडक्ट नै यही फिफा मेन्स वर्ल्ड कप हो भन्न सकिन्छ, जसबाट हुने आम्दानीको मेन रेभेन्यूको पिलर रहन्छ टेलिभिजन एन्ड ब्रोडकास्टिङ राइट। र फिफाको यही मेजर रेभेन्यू पिलरसँग एसोसिएटेड भएर नै हाम्रो टेलिभिजन र मोबाइल स्क्रिनमा फिफा वर्ल्ड कप आइपुग्छ र विश्वभरका ब्रोडकास्टरहरूले फिफालाई अर्बौंको आम्दानी गर्ने वातावरण बनाइदिन्छन्। र 2023देखि 2026को फाइनेन्सियल पिरियडमा मात्र फिफाले टेलिभिजन र ब्रोडकास्टिङ राइटबाट 4.26 बिलियन युएस डलर आम्दानी गर्ने प्रोजेक्ट गरेको छ। फिफाले विश्वभरिका विभिन्न ब्रडकास्टरहरूलाई आफ्नो टेलिभिजन र ब्रडकास्टिङ राइट कसरी बेच्छ त? फिफाले सबै ब्रडकास्टरलाई एउटै फ्ल्याट रेटमा यो ब्रडकास्टिङ राइट बेच्दैन। यसले ब्रडकास्टरको मार्केट साइज, भ्युवर्सहरूको सङ्ख्या, एडभर्टाइजिङ मार्केटको साइज जस्ता प्यारामिटर्सहरूलाई आधार बनाएर ब्रडकास्टरहरूलाई बिडिङ गराउँछ, जसका कारण मार्केट साइज म्यासिभ भएको फक्स स्पोर्ट्सले ब्रडकास्टिङ राइट्सको लागि 500 मिलियन US dollar तिर्दा नेपालको लागि ब्रडकास्टिङ राइट पाएको एसप्रो मिडियाले 1.77 मिलियन US dollar अर्थात् 27 करोड नेपाली रुपियाँमा मात्रै यो ब्रडकास्ट राइट पाएको छ। अब यसरी फिफाबाट ब्रडकास्टिङ राइट पाइसकेपछि आफूले गरेको लगानी कसरी उठाउने, यो कुरा ब्रडकास्टिङ राइट लिने एजेन्सी वा ब्रडकास्टरको मार्केट, रिस्क टेकिङ एबिलिटी यी फ्याक्टरहरूमा डिपेन्डेन्ट हुन्छ। मार्केट ठुलो छ अनि ब्रडकास्टिङ राइट लिनेको आफ्नै ब्रडकास्टिङ प्लेटफर्म छ भने उसले स्पोन्सरसिप मार्फत नै आफ्नो लगानी र फाइदा इन्स्योर गरेर गेमलाई ब्रडकास्ट गर्छ। र यदि मार्केट सानो छ र स्पोन्सरसिपबाट मात्रै लगानी उठाउने र फाइदा कमाउने यो कुरा स्योर छैन भने र ब्रडकास्टिङ राइट्स खरिद गर्ने एजेन्सीसँग आफ्नै ब्रडकास्टिङ प्लेटफर्म छैन भने त्यो ब्रडकास्टिङ राइट्स पाएको राइट्स होल्डरले सब लाइसेन्सिङ र कन्सोर्टियम मोडल प्रयोग गर्छ। अब यो सब लाइसेन्सिङ भने चाहिँ के हो भने होलसेलमा लिएर रिटेलमा बेच्ने भनेर बुझ्दा हुन्छ। नेपालको कन्टेक्स्टलाई रेफरेन्स मानेर भन्ने हो भने एसप्रो मिडियाले फिफाबाट ब्रडकास्टिङ राइट्स किन्यो, तर एसप्रो मिडियासँग आफ्नै ब्रडकास्टिङ प्लेटफर्म छैन, जसको कारण एसप्रोले हिमालय स्पोर्ट्स र डिगो एपलाई आफ्नो प्रसारण अधिकार प्रयोग गर्न दियो, आफ्नो लगानी उठाउने र फाइदा इन्स्योर गर्ने इन्टेन्सनसहित हो। यसैलाई नै भनिन्छ सब लाइसेन्सिङ। तर यो भन्दै गर्दाखेरि फिफाबाट राइट्स लगभग 27 करोड नेपाली रुपियाँमा किनिए पनि यो 27 करोड भनेको बेस प्राइस हो। यसमा भ्याट, टिडिएस, प्रसारण खर्च, प्रमोसनल खर्च लगायतका खर्च जोड्दा दर्शकसम्म फिफा वर्ल्ड कपलाई पुर्याउने खर्च लगभग 40देखि 45 करोडसम्म पुग्न जान्छ, which is obviously a huge investment। र ह्युज इन्भेस्टमेन्टसँगै एसोसिएटेड भएर आउने ह्युज रिस्क फ्याक्टर पनि हुन्छ र त्यही रिस्कलाई मिनिमाइज गर्ने र नाफा भएको केसमा नाफा पनि सहमति अनुसार बाँडफाँड गर्ने दुई वा दुईभन्दा बढी कम्पनी बिच हुने यो सहमतिलाई कन्सोर्टियम भनिन्छ। फिफा वर्ल्ड कपको कन्टेक्समा नेपालमा टेलिभिजन प्रसारणको लागि हिमालय टेलिभिजन नेटवर्क र डिजिटल मोबाइल प्रसारणको लागि डिस होम डिजिटल प्राली मिलेर ब्रडकास्टिङ कन्सोर्टियम बनाएका छन्। अब यो कन्सोर्टियमले फिफाको प्रसारण अधिकार विभिन्न एमएसओजहरूलाई बेच्छन् र एमएसओ भनेको मल्टी सिस्टम अपरेटर, अझ सिम्पल तरिकाले बुझ्दाखेरि digital cable television service provider। र यी एमएसओजले ब्रडकास्ट सिग्नल्सलाई रिसिभ गरेर लोकल केबल अपरेटर्स वा सेटअप बक्स मार्फत डाइरेक्ट कन्ज्युमरको टेलिभिजनसम्म च्यानलहरूलाई पुर्याउने काम गर्छ। Net TV, clear TV, via TV, Max TV यस्ता कम्पनीहरू जसको सेटअप बक्स जोडेर हामीले टेलिभिजन हेरिरहेका छौँ, ती हुन् एमएसओज। र यी एमएसओजहरूले आफ्नो कस्टमरलाई फिफा वर्ल्ड कप ब्रडकास्ट गर्छन्, जसका लागि ब्रडकास्टर हिमालय स्पोर्ट्सले पे पर भ्यू मोडल र एड रेभिन्यू मार्फत आफ्नो लगानी सुरक्षित गर्छन्। र नेपाल जस्तो सानो मार्केटमा स्पोन्सरसिपबाट मात्र त्यो लेभलको अमाउन्ट उठ्न नसक्ने भएको कारण ब्रडकास्टरले पे पर भ्यू मोडल मार्फत भ्युअरसँग पनि सर्टेन अमाउन्ट उठाउने गर्छ, जसमध्ये एमएसओजले कन्ज्युमरसँग पैसा उठाउने भएकोले कन्ज्युमरबाट उठाएको सर्टेन अमाउन्ट एमएसओजले आफ्नो कमिसन जसरी राख्छन् र बाँकी पैसा राइट्स होल्डरलाई दिन्छ। एज मेन्सन्ड अर्लियर, स्पोन्सरसिपबाट राइट होल्डरले आम्दानी गर्ने पाटो त छँदैछ। त्यसबाहेक डिजिटल प्लेटफर्म डिगोले पनि पे पर भ्यू मोडल मार्फत नै फिफा वर्ल्ड कप ब्रोडकास्ट गरेर रेभेन्यू जेनेरेट गर्ने प्रस्पेक्ट पनि रहन्छ। अब बजार सानो र थोरै भ्युरसिप भएको कारणले गर्दा नेपाल जस्तो देशमा ब्रडकास्टरहरू अलिकति हाई रिस्क जोनमा देखिए पनि ग्लोबल प्रस्पेक्टमा फिफा वर्ल्ड कपबाट फिफा स्वयं बाहेक इकोनोमिक प्रस्पेक्टबाट सेफ जोनमा हुने ह्युज पोटेन्सियल बोकेको स्टेक होल्डर भने यिनै ब्रडकास्टर नै हुन्छन्। त्यस्तै फिफा वर्ल्ड कपको अर्को रेभेन्यू पिल्लर भनेको यसको मार्केटिङ राइट्स हो। फिफाले अनगोइङ वर्ल्ड कपमा मार्केटिङ राइट्स मार्फत 2.69 बिलियन डलर आम्दानी गर्ने प्रोजेक्ट गरेको छ। यो मार्केटिङ राइट्सलाई पनि फिफाले विभिन्न टायरमा डिभाइड गरेको हुन्छ, जस्तो कि टायर 1 फिफा पार्टनर्स। यो फिफाको सबैभन्दा माथिल्लो र प्रिमियम टियर हो। यो टियरका स्पोन्सरहरूले फिफा विश्वकप मात्र नभइकन फिफाका सबै प्रतियोगिताहरू जस्तै Women's World Cup, Youth Tournament, Club World Cup आदिमा विश्वव्यापी ब्रान्डिङ अधिकार पाउँछन्। For example, Adidas, Coca Cola, Hyundai, Qatar Airways, Lenovo जस्ता ब्रान्डहरू। र यस किसिमका ब्रान्डहरूले इमिडिएट इन्भेस्टमेन्टको रिटर्नका लागि नभइकन ब्रान्डको भ्यालु, रेपुटेसन र इन्फ्लुएन्स, जसलाई समग्रमा ग्लोबल ब्रान्ड इक्विटीका लागि फिफामा इन्भेस्ट गर्ने गर्छ। त्यसपछि आउँछ Tier 2 World Cup sponsor। McDonald's, Budweiser, Bank of America, Verizon, Hisense जस्ता ब्रान्डहरूले यो टियरमा इन्भेस्ट गर्ने गर्छन्। र थर्ड टियर हुन्छ रिजनल स्पोर्ट्स। यो टियर अन्तर्गत ब्रान्डहरूले पुरै विश्वभर नभइकन स्पेसिफिक जियोग्राफिकल एरिया जस्तै उत्तर अमेरिका, युरोप, एसियामा मात्र मार्केटिङ गर्न पाउँछन्। डोरड्यास, भ्याल्भोलाइन जस्ता ब्रान्डहरूले यो टियरमा लगानी गरेका छन्। अहिले हामीले मेन्सन गरेका सबै ब्रान्डहरू ग्लोबल भिजिबिलिटी र मार्केट ग्रोथका लागि फिफासँग डाइरेक्टली इन्भल्भ हुन्छन्।
उनीहरूको लगानी पनि त्यही अनुसारको म्यासिभै हुन्छ। तर FIFA World Cup local brands र बिजनेसेसहरूको लागि पनि one of the most awaited इभेन्टको रूपमा रहन्छ, जसका लागि ब्रान्ड्सहरूले एस्प्रो मिडिया जस्ता लोकल ब्रडकास्टरहरूलाई पे गर्नुपर्ने हुन्छ, सो that half time र हाइड्रेसन ब्रेकहरूमा उनीहरूले आफ्नो ब्रान्डको प्रमोसन गर्न पाउन्। नेपालमा यसका लागि Red Bull, Real Juice, Proton, Nepal Life Insurance जस्ता ब्रान्डहरू एसोसिएटेड भएको हामीले देख्न सक्छौँ र यो स्पोन्सरसिपबाट मात्रै 18देखि 19 करोड रुपैयाँ उठ्ने अनुमान गरिएको छ। तर यो भन्दै गर्दा फिफा वर्ल्ड कपको economic effect participating country, host nation, broadcaster अनि स्पोन्सरहरूमा मात्र लिमिटेड भने हुँदैन। फिफा र डब्लुटिओले गरेको संयुक्त अध्ययनका अनुसार फिफा वर्ल्ड कप 2026ले मात्र विश्वव्यापी अर्थतन्त्रमा 80.1 बिलियन डलर बराबरको ग्रस आउटपुट सिर्जना गर्ने अनुमान गरिएको छ। यसले विश्वको कुल गार्हस्थ्य उत्पादन जिडिपीमा 40.9 बिलियन डलरको योगदान पुर्याउने दावी यो अध्ययनले गरेको छ। यस्तै फिफा वर्ल्ड कपले वर्ल्ड वाइड 8 लाखभन्दा बढी full time employment opportunity create गर्ने बताइन्छ। होटल, एयरलाइन्स, यातायात, रेस्टुरेन्ट, मिडिया जस्ता क्षेत्रले पनि फिफा वर्ल्ड कपबाट लाभ उठाउँछन्। नेपालकै कन्टेक्समा कुरा गर्ने हो भने नेपालमा रहेका ब्रान्ड्सहरू जस्तै रेड बुल, कोक, एक्सट्रिम जस्ता बेभरेजहरूले फिफा वर्ल्ड कपको टाइममा मार्केटिङ र एडभर्टाइजिङमा एकदमै धेरै खर्च गर्ने गर्छ। हामीले नेपालको एउटा प्रमिनेन्ट बेभरेज ब्रान्डको रिप्रेजेन्टेटिभसँग गरेको कुराकानीलाई आधार मानेर भन्ने हो भने नेपाली बेभरेज इन्डस्ट्रीले सबैभन्दा धेरै खर्च गर्ने भनेको दसैँको समयमा हो। तर वर्ल्ड कपको समयमा दसैँको बजेटको 2देखि 3 गुणासम्म बढी खर्च हुने गर्छ, जसले गर्दा मिडिया, कन्टेन्ट क्रिएसन जस्ता फिल्डहरूमा मजाले आम्दानी हुने गर्छ। कन्टेन्ट इकोनोमीमा कस्तो खालको इम्प्याक्ट परेको छ भन्ने विषयमा कुरा गर्दा क्रिएटर कमर्ससँग एसोसिएटेड प्लेटफर्म रेफेरोका रिप्रेजेन्टेटिभले हामीलाई बताएअनुसार यो टाइममा सोसियल मिडिया इन्फ्लुएन्सर्सहरूले पाउने डिलमा 10 टाइम्ससम्मको ग्रोथ छ भन्न सकिने अवस्था छ। मेरो आफ्नै पर्सनल एक्सपिरियन्स अनुसार भन्नुपर्ने हो भने World Cup related micro content बनाइदिनु पर्यो भनेर इन्क्वायरिजहरू धेरै आएको मैले आफै एक्सपिरियन्स गरेको छु। त्यस्तै वर्ल्ड कपको टाइममा जर्सीमा हुने सेल्सले पनि हाम्रो इकोनोमीमा राम्रो कन्ट्रिब्युट गर्ने गर्छ। नेपालको one of the prominent jersey store bench वार्मर्ससँग हाम्रो टिमले गरेको कुराकानीका अनुसार यो कन्टेन्ट तयार पार्दाको अवस्थासम्म वर्ल्ड कप सिजनमा बेन्च वार्मर्सले मात्र 12देखि 13 लाखको जर्सीहरू सेल्स गरिसकेको छ र यो अपलोड हुने बेलासम्म यो 2देखि 3 गुणाले बढी पनि सक्छ होला। बेन्च वार्मरकै रिप्रेजेन्टेटिभका अनुसार अहिले बजारका जर्सी सप्लायरहरूलाई डिमान्ड धान्न नै गाह्रो भइरहेको अवस्था छ र उनका अनुसार वर्ल्ड कपको सिजनमा नेपालमा मिनिमम पनि 3देखि 4 करोड बराबरको जर्सीको सेल्स हुने गर्छ। यसबाहेक मैले नोटिस गरेको फिफा वर्ल्ड कपको नेपालमा अर्को इकोनोमिक इम्प्याक्ट के पनि छ भने यसले नेपालमा ओटिटी मार्केटको प्लेटफर्मलाई पनि अलिकति भिजिबल बनाउन हेल्प गरेको छ। वर्ल्ड कप जस्तो म्यासिभ इभेन्टलाई एउटा एप मार्फत नै ब्रडकास्ट हुने वातावरण नेपालमै सिर्जना हुन् र त्यसमा आम मानिसले पनि विश्वास गर्नुले नेपालको IT sector र बजारलाई पनि नोटिसेबल पुस दिएको छ। अभियसली यो क्यारी आउट गर्ने बेलामा च्यालेन्जेस देखा परेका छन् र यसमा डिनाइ गर्न नमिल्ने चिज चाहिँ के हो भने यहाँ समस्याहरू पनि देखा परेका छन्। फुल्ली आउने दिनहरूमा यो बेटर हुँदै जान्छ। तर यहाँ एउटा नोटिस गर्न मिल्ने ट्रेन्ड चाहिँ के हो भने तपाईँ मलाई प्रिमियम सर्भिस दिनुहोस्, हामी पे गर्न रेडी छौँ। यो माहौल चाहिँ फिफा वर्ल्ड कपको प्रसारणले देखाएको छ। 2 लाख, 3 लाख, 4 लाख कन्करेन्ट भ्युवर्स र त्यही अनुसार बिस्तारै इन्फ्रास्ट्रक्चर पनि बेटर हुँदै जानु पर्यो। वर्ल्ड कपको कारण अर्को चलायमान हुने सेक्टर हस्पिटालिटी थियो। किनभने यो पालिको वर्ल्ड कपको टाइमिङको कारणले गर्दाखेरि हस्पिटालिटी सेक्टरले चाहिँ त्यति धेरै पुस पाएको हामीले देख्न सकेका छैनौँ। गेम सुरु नै मध्यरातमा भइरहेछ, होटल सोटल बन्द गरेर सबैजना घरतिर हेरिरहेछ। बट स्टिल काठमाडौँको कतिपय रेस्टुरेन्ट र क्याफेहरूमा मर्निङ वाच एक्सपिरियन्स भन्दै बिहानको कफी, बेकरी र ब्रेकफास्टसँगै विश्वकप हेर्ने विशेष प्याकेज सञ्चालन गर्ने, वर्ल्ड कपको समयभरि विभिन्न फुड आइटममा विभिन्न अफरहरू दिने, यस्तो कुराहरू पनि देख्न सकिन्छ। यो थियो स्पोर्टिङ इभेन्टको महाकुम्भ फिफा मेन्स वर्ल्ड कपले नेपालको इकोनोमीमा के कसरी कन्ट्रिब्युट गरिरहेको छ भन्ने विषयको नालीबेली। यसको बारेमा तपाईँको ओपिनियन के छ? Also let us know in the comment section, तपाईँले कसलाई सपोर्ट गर्नुभएको छ अथवा गर्नुभएको थियो र योपालि वर्ल्ड कप कसले जित्छ। आजलाई यति नै। See you on next one.